स्वतन्त्र भएर
अहिले भएको एमाले, माओवादी, कङ्ग्रेस, स्वतन्त्र पार्टी, लोसपा, जोसपा सबै यिनीहरू सबै केही पनि काम गरेन तपाईँहरू जस्तो युवाको लागि।
राष्ट्रिय स्वतन्त्र पार्टी नै भन्नु न, पार्टी भनिसकेपछि होइन गरेको चाहिँ के छ त लु भन्नुहोस् न त। मैले भन्दैछु त पार्टी नेपालमा सम्भावनै छैन होइन।
भनेपछि
गर्छु भन्दा नि मैले भने नि, अब आफैले 230मा बेचेको कुखुरा भरे 400 रुपियाँमा किनेर बेलुका किनेर खानुपर्छ भनेपछि।
नमस्ते, र म सत्य गुरुङ र विशेष आज भाइ मेरो साथमा विश्वास भाइ हुनुहुन्छ। विशेष यो भिडियो आज बनाउनु मलाई भित्रबाटै हामी एउटा कुराकानी गरेर भिडियो बनाउनु मन लाग्यो। उहाँ आज जाँदै हुनुहुन्छ, भोलि अब यहाँबाट धरानबाट आज जानुहुन्छ, भोलि जापान जाँदै हुनुहुन्छ, भोलि पर्सि होइन, जहिले भए पनि।
हजुर
जस सुरुमा चाहिँ तपाईँलाई एकदम शुभ यात्रा त्यसको लागि।
धन्यवाद।
तर यो शुभ यात्रा उहाँलाई धेरैले बधाई पनि दिइरहेको थियो भने, तर पनि त्योसँगै चाहिँ एउटा दुःख पनि लागिरहेछ मलाई, किनभने एउटा युवा, उहाँ जस्तो युवा आज विदेश जानु पऱ्यो, बाध्य हुनुभयो। फेरि उहाँ युवा मात्रै होइन, एउटा कृषक युवा हो, एउटा जो युवाले यहाँ गरेर धरानमा, एउटा धरान जस्तो नेपालमा कृषि गरेर गरिराख्नु भएको थियो, त्यसको उहाँ जाँदा चाहिँ मलाई एकदमै दुःख लागेको छ। कसरी हामी यो देशमा हामी धेरै ठुल्ठुलो कुरा गर्छौँ, आमूल परिवर्तन कुरा गर्छौँ, तर अहिले चाहिँ यस्तो खालको समय र परिस्थितिले उहाँ पनि एउटा बाध्य हुनुभयो। एउटा युवा कृषक जो चाहिँ आफ्नो फार्महरू जे जथासी सबै छोडेर विदेश जाँदै हुनुहुन्छ। सुरुमा तपाईँले, अब म सुरुमा थोरै उहाँको श्रमदाता कसरी, मैले चाहिँ श्रमदानमै बिरुवा रोप्दा चाहिँ उहाँसँग मेरो भेट भएको थियो र बिरुवा रोप्दा चाहिँ उहाँ डेली आउनु थालेको थियो। त्यसपछि सायद उहाँको त्यो दिन बर्थडे, एउटा बर्थडे पर्दा चाहिँ एउटा राम्रो माहौल बनेको थियो मेरो साहबले विस गरेर। त्यसपछि चाहिँ मेरो उहाँसँग चिनजान पनि भयो। र त्यो तपाईँको धेरै विशेष गरी आजको कुरा चाहिँ म कृषिपट्टि ध्यान केन्द्रित हुन चाहन्छु। कसरी हाम्रो राज्यमा एउटा युवाले कृषि गर्नु खोज्दा पनि यहाँको राज्यसँग उहाँले कस्तो खालको के सुविधा पाउनुहुन्छ र के खालको छ, तपाईँले छोटकरीमा आफ्नो सुरुमा परिचय भनिदिनु न साथीभाइहरूलाई।
नमस्कार, म चाहिँ विश्वास लिम्बू होइन, स्थायी ठेगाना चाहिँ भन्दाखेरि तेह्रथुम मेन्साइम हो, तर अहिले चाहिँ म धरान 6 पानमारामा यसो हाम्रै आफ्नै बाजे काकाहरूसँग सहकार्य गरेर एउटा फार्ममा बसेको छु होइन। र आफूले आफूलाई कृषि प्रधान देशको कृषक भन्दा पनि अलिकति लाज हुन्छ होइन। साथीभाइमा पनि म एउटा कृषक हो होइन, म चाहिँ कृषि पेसामा छु अथवा म चाहिँ सुँगुर पाल्छु, बाख्रा पाल्छु, कुखुरा पाल्छु, माछा पाल्छु भन्दाखेरि लजाउनु पर्ने अवस्था छ। अब त्यो कसरी हुँदैछ त त्यो अब हामीले सबैले बुझिराखेकै छौँ होइन, गफ गरेर खाने ठाउँ छ। र विशेष भनेको चाहिँ कृषिमा धेरै चुनौतीहरू छन् होइन, अब एउटा एउटा गरेर त भन्नु सकिँदैन। तर विशेष भनेको चाहिँ हाम्रो यो राज्यको नीति नै कृषि प्रधान नीति चाहिँ छैन। कृषि प्रधान देश चाहिँ छ, तर कृषि प्रधान नीति नहुनुले गर्दाखेरि हामी जस्तो कृषकले धेरै दुःख भोग्नु परेको जस्तो लाग्छ। कृषि भनेको चाहिँ व्यावसायिक रूपले गर्दाखेरि चाहिँ कसैलाई पनि फाइदा चाहिँ छैनै जस्तो लाग्छ, कोही पनि खुसी छैन जस्तो लाग्छ। अहिले यो साल गऱ्यो अनि अलिअलि 2-4 सालमा हुँदै गर्छ, त्यहाँदेखि सत्तै घटिजान्छ। त्यो किन त भन्दाखेरि हाम्रो विशेष त बजार व्यवस्थापन छैन होइन, हरेक चिजमा बिचौलिया लागेको छ होइन। यो विषयमा अब खासै अब धेरै जान्ने भए जस्तो हुन्छ, अब खासै धेरै चिज पनि छैन छनु त। तर धेरै ठुल्ठुलो कृषकहरूको नि मैले भिडियोहरू पनि देख्छु होइन, कतिले पहिला म विदेश जाँदिनँ भनेर कति अब आफ्नो पुरै विदेश जाने लगानी पनि यहाँनिर पुरै सुँगुर कुखुरा गरेर अहिले रुँदै बस्नु परेको नि कतिको देखेको छु जङ्गलैभरि होइन सुँगुरको पाठाहरू। त्यो अवस्था चाहिँ कसले गर्दा आयो होला त भन्ने अब सवाल मलाई मनमा पनि लाग्छ घरिघरि, बा आफूले पो गर्नु नजानेर हो कि होइन, आफूमा केही कमी कमजोरी हो कि, सल्लाह सुझाव पनि नलिएको होइन लिएको। जस्तै सरकारको कतिले त अब सरकारको अनुदानकै लागि मात्रै पनि कृषि पेसा गरेको देखिन्छ, तर सरकारको अनुदान पनि फेरि त्यो त्यति सहज छैन। मान्छेले चाहिँ कतिले त्यसो पनि भन्छ, कति अनुदान पाइयो खासै हो।
हो, त्यही यही अनुदानको कुरा गर्दा गर्दा म तपाईँलाई रोकिहालेँ। अनुदानको विषयमा जस्तो मैले जानकारी अनुसार यो सबै यी पार्टीका है सबै आसेपासे कार्यकर्तालाई जसले चाहिँ गोजीमा कृषि फार्म बोकेर हिँडिरहेछ त्यस्तोहरूलाई चाहिँ अब यो दिइरहेछ।
हो, त्यही त कमिसनकै खेल हुन्छ, कमिसनकै खेल हुन्छ,
अब यो भनेको एकदम दुःख हो साथीहरूले, यो बुझ्नु होला। हाम्रो राज्यमा अहिले सबैले यो गोजीमा बोक्नेहरूले अनुदान लिने र जो रियल कृषक छ उसको उत्पादन त उसले गर्छ। अब हाम्रो देशमा खालि काम गरेन नि, किसान गरेन, कृषि प्रधान देशमा किसानहरू अल्छी भए विदेश गए भन्छ, तर कृषकले उत्पादन गरेको त उसको बजार खोइ त, उसको व्यवस्थापन खोइ, उसले मूल पाउँदैन।
व्यवस्थापन छैन, कृषकलाई सहजीकरण पनि छैन नि त।
र अब तपाईँले ठ्याक्कै भनिदिनु पर्यो, तपाईँले कतिवटा के के पाल्नु भएको थियो वस्तु, ठ्याक्कै छोटकरीमा भनिदिनु न त, के के पाल्नु भएको थियो, कतिको क्वान्टिटीमा पाल्नु भएको थियो?
हाम्रो चाहिँ ठ्याक्कै अहिले भन्ने भने 1000वटा जति ब्रोइलर कुखुरा छ होइन।
अनि माछा छ होइन, अनि सुँगुर पनि करिब करिब हाम्रो चाहिँ पाठा उत्पादन गर्ने हो। त्यसैले गर्दाखेरि 15-20बाट घटेको, 20-25वटा माउबाट घटेको अहिले त्यस्तै 10-11वटा होला। त्यो पनि गाह्रो भइराखेको हुन्छ। किन गर्दाखेरि पाठा त हुर्काउने, त्यो पनि पाठा हुर्काउनु सबैभन्दा ठुलो समस्या। हुर्किसकेको पाठालाई कहाँ लाने त्यो चुनौती छ कि, किनभने बजारै छैन होइन।
हो हो,
र अब त्यसलाई फेरि आफै पाल्ने चाहिँ कसरी पाल्ने त होइन, दाना चारो त्यस्तै महँगो। त्यही भएर हरेक चिजमा यो कमिसनको खेलले गर्दा होइन
फेरि तपाईँहरूले जुन एउटा पाल्नुहुन्छ त्यो एउटा सीमित ठाउँमा बेच्दा त्यहाँ पनि बिचौलियाहरूले प्रति गोटाको तपाईँहरूसँग पैसा लिन्छ, कमिसन लिन्छ होइन।
त्यहाँ पनि बिचौलिया छ। त्यो हरेक चिजमा छ,
त्यस्तो अब यो सबै फेरि त्यही पार्टीका त्यो झोलेहरू कार्यकर्ताहरू म भन्छु तिनीहरू नै लागि परेको हुन्छ। म चाहिँ त्यस्तै सिधै भन्छु म त यसमा कि कस्तो हुन्छ ल भनिदिनु न।
हरेक चिजमा के भन्छ अरे हाम्रो अनुदान आएको चिज भनेको हाम्रोलाई भन्ने हुन्छ कि आफ्नोलाई मात्रै दिन्छ होइन। अनुदान भन्ने चिज जुन पार्टीको माथि छ त्यही पार्टीकोले तल भेट्ने हो होइन।
जस्तो तपाईँले त्यो पाठाहरू कहाँ कहाँ भन्नुभयो नि, त्यो तपाईँले फर्मबाट बिचौलिया त्यहाँ किन्नु आउँथ्यो कि कतै गएर बेच्नुहुन्थ्यो? त कतै गएर बेच्दा मैले सुनेको छु त्यहाँ प्रति गोटा तपाईँलाई हिसाब बुझाउनु पर्छ, त्यो के हो भनिदिनु, त्यो त्यस्तो हुन्छ?
यस्तो छ, अब हामीले पाठा आफै बेच्दा पनि त्यहाँनिर बजार व्यवस्थापकहरूलाई कर पनि तिर्नुपर्ने हुन्छ होइन, आफै बेच्दाखेरि, नत्र बिचौलिया आयो भने त त्यस्तै हो।
ए
तर हरेक कृषकले त त्यो सक्दैन नि त होइन, त्यहाँनिर यातायातको सुविधा नहोला होइन, कतिले अब आफ्नो गाडीहरू नहोला, त्यसलाई गाडी भाडा चाहियो, अनि बजारमा ल्याएर पनि आफै बस्नु पऱ्यो, भरे बिकेन भने त्यो बिरामहरू लाग्छ होइन। र फलफुलकै कुरामा पनि यो साल फलफुलको दाम अब 600 रुपियाँ केजी हुन्छ, पोहोर ड्रागन फ्रुटको कुरा गर्दैछु अहिले म होइन, आजभन्दा 3-4 वर्ष अगाडि 600 रुपियाँ केजीले बिक्दै गरेको अहिले 300मा पुग्यो।
हो,
त्यो किन त भन्दाखेरि नेपालमा त्यसको अब प्रयोग भन्ने चिज, अब त्यसको जुस बन्ने होइन, त्यसको अरू अरू आइटम बने पो हुन्छ त होइन। त्यो केही छँदै छैन भनिसकेपछि त्यसलाई अब त्यो कच्चा पदार्थ मात्रै भयो, खाएर कति सक्ने होइन। अनि त्यो भइसकेपछि अब कृषिमा चाहिँ
त्यही यहाँ सप्लाई डिमान्डको कुरा आयो तपाईँले भन्नु खोजेको। अब जस्तो ड्रागन फ्रुट पहिले चाहिँ निकै मार्केट ल्यायो, तर अहिले धेरैले उत्पादन गरेपछि त्यसको एक प्रकारले मार्केट डाउन भयो, मार्केट राइज भयो।
हजुर सुरुमा हरेक कृषिको त्यो एउटा उदाहरण मात्रै भयो, तर जुनै चिज कृषिमा अहिले सुँगुर कुखुराकै कुरा गरे पनि जेकै पनि
अब जस्तो तपाईँले भन्नुभयो ब्रोइलर यो बुङ्गुर पाल्नुहुन्थ्यो, तर धरानमा त अहिले जस्तो धरानको हामी इक्जाम्पल लियौँ, यहाँ बुङ्गुरहरूको सर्टेज भइरहेछ भन्छ।
हजुर
अब यो ब्रोइलरहरूको पनि अब त्यस्तै छ, सर्टेजको बेला पनि तपाईँहरूले कसरी नाफा छैन भन्छ क्या कतिले, त्यो भनिदिनु न तपाईँहरूले।
यस्तो छ, हरेकले हरेकमा मैले भनिहालेँ बिचौलिया छ।
ए
जस्तै तपाईँको एउटा कुखुराकै उदाहरण लिउँ, कुखुराको चल्ला आफै कृषकले उत्पादन गर्नु सक्दैन। कुखुराको चल्ला आउँछ होइन, त्यो कति दाममा आउँछ केमा आउँछ होइन, कोही बेला सस्तो कोही बेला महँगो, तर अनिवार्य रूपमा कृषकलाई मार पर्ने गरी नै आउँछ। त्यसमा कति मर्छ कति बाँच्छ होइन, 45 दिनदेखि 60 दिनसम्म हुर्काउनुपर्छ।
हो
त्यहाँनिर भनेको करिब करिब 4000 रुपियाँ बोराको चारो खुवाउनुपर्छ, 4000-4500 होइन।
हो,
अनि त्यहाँदेखि अब त्यो चारो खाएर हुर्किन्छ, कति मर्छ कति बाँच्छ, त्यो बाँचेको चिजलाई आफैले फ्रेस हाउसमा लगेर आफै उपभोक्तासम्म पुर्याउनु सबै कृषकले सकिँदैन होइन।
सकिँदैन, त्यो त पुरै
हो, त्यही भएर जबसम्म आफूले केही चिज उत्पादन गरिन्छ भने त्यो चिजलाई कृषकदेखि उपभोक्तासम्म डाइरेक्ट जोड्ने एउटा नीति चाहिँ चाहियो क्या। त्यो जुनसुकै पार्टीले गरोस् चाहे भोलि गएर स्वतन्त्र व्यक्तिले गरोस्, तर त्यो नीति बनाउनु पर्यो।
व्यवस्थापन हुनु पर्यो। जस्तो त्यो चलान लिनुभयो
जस्तै अनुदान पनि सिधै जहाँदेखि आएको केन्द्रदेखि होस् चाहे स्थानीय सरकारदेखि आओस्, तर डाइरेक्ट त्यो कृषकमा जाओस् क्या। बिचमा बिचौलिया लाग्ने 80,000को अनुदानको शीर्षक छ, तल निकास हुन्छ कति 30,000, त्यो पनि त्यसमा पनि पाउँदैन, काटिएर पाउँछ।
हो, यसमा पनि अब यो कर्मचारी र मैले त पार्टीको नै मिलेर कर्मचारी र त्यो बिचौलिया बिचेर गर्छ।
कर्मचारी पार्टीकै छ, मान्छे सबै पार्टीकै छ होइन, सबै पार्टीकै छ। अनि जुन आफ्नो पार्टीको छ, आफ्नो मान्छे छ, त्यो मान्छेले चाहिँ पाउँछ होइन। अनि जो कृषक दुःख गरिरहेको छ उसले अनुदानकै आशमा पनि होइन, तर सहजीकरण त हुनु पर्यो नि। मैले भने बजार व्यवस्थापन हुनु पर्यो
हो, यही मैले यही कुरा गर्नु चाहेँ दाजुभाइ दिदीबहिनीहरूलाई, जसरी एउटा हाम्रो भाइ चाहिँ एउटा शिक्षित युवा हुँदा त उसले सबै प्रक्रिया जानेको छ, सबै प्रोसेस जानेको छ, कसरी कहाँ के गर्दा अप्लाई गर्दा सबै कुरा जानेको हुँदा पनि उहाँले पाउनु त्यति असहज भयो छ भने एउटा हाम्रो सामान्य कृषक, सामान्य किसान जो गरिरहेछ उसले त बिचरा प्रोसेस पनि थाहा हुँदैन, उसले त एउटा नोटिस पनि हेर्नु आउँदैन होला बिचरा कति हो नि।
हो नि।
उहाँ जस्तोले त अब उहाँको स्थिति कस्तो होला म यहाँ बोल्नु चाहेँ। अनि मैले भर्खरै यहाँ एउटा भुइँ कविको पनि हिजो हाम्रो सूर्य बस्नेतजीको पनि देखिरहेको थिएँ, कति अब चल्ला बिचरा ऊ गरेर कति उहाँलाई घाटा भयो भन्ने उहाँले फेसबुकमा अलि भाइरल भइरहेको थियो।
बिचरा त्यो मैले पनि देखिरहेको थिएँ भिडियो।
त्यसो हुँदा चाहिँ जस्तो तपाईँको त्यो पशुहरू जस्तो कृषक तपाईँहरूले त्यसको इन्सुरेन्सहरू पनि हुन्छ कि कस्तो हुन्छ त्यो जस्तो अब?
इन्सुरेन्स हुन्छ, तर तपाईँलाई थाहा नै छ नेपालको बिमा नीति भनेको अब एउटा जस्तै 1 लाखको बिमा गरेको छ, त्यो बिमाको प्रक्रिया पुरा गर्दा गर्दै त्यो मान्छे मरिसक्छ, तर त्यो बिमा बरु त्योभन्दा बरु मान्छेले त्यही भएर बिमा पनि गर्नु छोड्यो होइन।
ए ए ए, त्यो माया मारिदिन्छ।
त्यो प्रक्रिया
जस्तो तपाईँले चल्ला बहिलोको चल्ला मरोस्, पाठा मरोस्, माया मारिदिनु पर्छ।
मैले भने नि हो, माया मारिदिनु बरु जित्छ, दुःख दिएको त्यो सहजीकरणै छैन कि।
किनभने बिमा कम्पनीले दुःख दिएको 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 गर्छ, भरे प्रक्रिया यो भन्छ, यो डकुमेन्ट भन्छ।
हो हो नि, त्यो सहजीकरणै छैन।
ए
त्यो सहजीकरण नभइसकेपछि अब आम एउटा कृषकले, अब तपाईँले भनिहाल्नुभयो सबैलाई कहाँ थाहा हुन्छ त बिमा अफिस होइन, त्यो के अरे मुजुल्का बनाउनु पर्यो होइन, मरेको प्रमाण देखाउनु पर्ने, फोटो खिचाउनु पर्ने, लानु पर्ने, धाउनु पर्ने, अनि त्यो गर्दाखेरि त बिमाको पैसा ल 1 लाख उठाउनु पर्ला, त्यो गर्दा गर्दाखेरि कमिसन र घुसखोरी यता सबैलाई बुझाउँदा ओर्दा त 1 लाखै खर्च हुन्छ।
हो।
त्यही भएर कृषकले बरु माया मारिदिन्छ, त्यो सानोतिनो यसो बाख्रा सुँगुरको बिमाको पैसा सायदै मैले उठाएको खासै मैले त आफूले नि उठाएको त छैन, त्यस्तो परेको पनि छैन, तर जो परेको छ त्यो मान्छेले नि साह्रै उठाएको छ जस्तो मैले देख्दिनँ होइन।
हो, यसै कुरामा मैले अब यो भन्नु चाहे, साह्रै नै लज्जित अवस्था हो यो। र जुन प्रकारले हाम्रो भाइले कुरा राखे, यसले के बुझाउँछ भने हामीको स्थिति, एउटा कृषकको, एउटा किसानको स्थिति, एउटा जनताहरूको स्थिति के भइरहेछ राज्यमा। जबसम्म हामी यो ठुल्ठुला गफ चाहिँ गर्छौँ राज्यमा, ठुलो ठुला चुनाव आउँदा ठुल्ठुला गफ भइरहेछ। अहिले इलाम क्षेत्र नम्बर 2 मा त्यस्तै ठुल्ठुला कुरा, विकासका कुरा, सुशासनका कुरा, होइन, संस्कृतिका कुरा भइरहेछ त्यहाँ। ठुल्ठुलो अब युवाहरूलाई यही रोजगारको कुराहरू त त्यस्ता अब हाम्रो कृषक युवाहरू भाइहरू हो नि, कहीँ नयाँ शक्तिहरूले पनि धेरै कुराहरू गरे, हाम्रो युवा फर्काउनेदेखि लिएर यो धरा के नेपालमै रोजगार। तर हामीले यस्तै उहाँ जस्तो एउटा फर्म खोलेर कतिजना रोजगार पनि दिनुभएको छ, तर उहाँ जस्तो लगानी हामीले सुरक्षित गर्नै सकिरहेको छैन। उहाँ जस्तो युवाहरू, उहाँ जस्तो धेरै उद्यमीहरू यहाँ गर्नु चाहन्छ, कृषकको क्रान्ति लाउनु चाहन्छ। हामी कृषि क्रान्तिको ठुल्ठुला कुरा गर्छौँ, तर हामी धेरैभन्दा धेरै यहाँको उत्पादन जति गर्छ त्यो बजारीकरण हुँदैन, व्यवस्थापन हुँदैन र भारतको नै घुमिफिरी भारतकै यहाँ हामीले सबै सामान, इभन मैले त सुनेको यो बुङ्गुर के के भने पनि भारतबाट आइरहेछ अहिले, के कस्तो छ भन्दैन यहाँ धरानमा पछिल्लो अवस्थामा।
हो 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 त्यस्तो किन भन्दाखेरि यस्तो छ, अब आफै सम्झिनुहोस् न,
उहाँको चाहिँ अब मान्छेले फेरि हेर्दा किन त्यहाँबाट मगाउँछ, त्यहाँको कसरी सस्तो भयो, यहाँ चाहिँ यहाँको चाहिँ किन बजार गरी बजार पाउँदैन, त्यो विषयमा थोरै भनिदिनु न हाम्रो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई।
अब यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने मैले अघि नै भनिहालेँ, हरेक चिजमा बिचौलिया छ।
ए
बिचौलियामा पनि प्राय गरेर त्यही अब के भन्छ अरे पार्टीकै कर्मचारी, पार्टीकै झोले होइन हो।
भनेपछि उहाँहरू त्यो बिचुलियासँग एउटा यातायातको एउटा उनीहरूसँग गाडी हुन्छ, यातायात हुन्छ, सिन्डिकेट लाउँछ, उनीहरूले दाममा दिनैपर्छ उनीहरूलाई।
त्यो आफै सम्झिनुहोस्, एउटा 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 म तपाईँलाई उदाहरण दिन्छु।
हो दिनु।
अहिले मैले कुखुराको मैले केसम्म भोगेको छु भने हाम्रो एउटा अहिले धरानको भाउ कसरी छ कुखुराको फ्रेस हाउसमा 400 रुपियाँ केजी हो सायद, नर्मल्ली 400 रुपियाँ केजी।
400 छ, 400, 400 छ।
तर हाम्रो फार्मबाट कसरी उठ्छ डिलरले? 230 रुपियाँ केजी उठ्छ, 240 रुपियाँ धेरै भनेको जिउँदोमा उठ्दाखेरि।
230। हो हो
त्यहाँबाट लगिसकेपछि हामी कृषक पनि उपभोक्तै हो होइन, हामीले नि फ्रेस हाउसबाट किनेर खानु पर्ला भोलि।
हो हो हो
अनि भनिसकेपछि हामीले 230मा बेचेर त्यही हाम्रै कुखुरा 400 रुपियाँ केजीमा खानुपर्ने अवस्था छ होइन।
हो।
अनि हामीले 230मा दिनु नसकिरहेको बेला, किनभने 4000 रुपियाँ केजीको कुखुराको चारो छ, त्यो अवस्थामा चाहिँ इन्डियादेखि गाडीको गाडी कसरी आउँछ? 180 रुपियाँ केजीले कुखुरा ल्याइदिन्छ होइन। त्योसँग बजारसँग प्रतिस्पर्धा गर्नु सक्छ त नेपाली त्यो उत्पादन? किन भन्दाखेरि किन इन्डियाबाट सस्तोरी आउँछ भन्दाखेरि त्यहाँनिर खाइने खुवाइने त्यो के भन्छ अरे चारोहरू सस्तो छ, कुखुरालाई के भन्छ अरे त्यो औषधिहरू खुवाउने सस्तो छ। त्यो भइसकेपछि इन्डियाबाट गाडीको गाडी आउँछ। अनि त्यो भइसकेपछि त नेपाली कृषक त सिधै मारमा पर्ने त भइहाल्यो। कि त त्यस्तो आयातहरू रोक्नु पर्यो होइन, कि त त्यही मैले भनिहालेँ कृषकलाई सहजीकरणै छैन।
ल, हामीले अब यो जति कुरा गरे पनि यो धेरै समस्या रहेछ र राज्यले यहाँ पक्कै पनि यस्तोमा ध्यान दिनुपर्छ। र लगायत अब तपाईँ विदेश जाँदै हुनुहुन्छ अनि कुन ठाउँ भन्नुभयो तपाईँले?
हजुर, जापान
जापान होइन? जापान जाँदै हुनुहुन्छ, त्यहाँ काठमाडौँ जाँदा स्थिति के छ दिनका दिन? अब होइन त्यहाँ मैले देख्छु दिनका दिन हाम्रो युवाहरू +2 पढ्ने बित्तिकै हाम्रो युवाहरू युएस, क्यानाडा, जापान, अस्ट्रेलिया जाने भन्छ होइन। त्यो किन उत्पत्ति किन भइरहेछ र त्यहाँको काठमाडौँको माहौल हेर्दा चाहिँ कस्तो लाग्यो त तपाईँलाई पनि? अब कतिको, अब मलाई त अहिले पछि जस्तो थाहा अवस्था थाहा छैन कति के छ, तपाईँले भनिदिनुहोस् न हाम्रो दाजुभाइ दिदीहरूलाई।
त्यो त यस्तो छ, त्यो त यस्तो छ। अब के भन्छ अरे 3 सालदेखि कङ्ग्रेस होला, 6 सालदेखि कम्युनिस्ट होला होइन, हुँदै हुँदै अहिले नयाँ उब्जेकाहरूको ठेलमेल प्रगति हो होइन। युवाहरूलाई यसरी सबै युवा विदेशै जानुपर्ने, नेपालमा बसेर चाहिँ अब नेपालमा बसेको छु नेपालमा केही गर्दैछु भन्दाखेरि लजाउनु पर्ने अवस्था सिर्जना गर्ने भनेको यस्तो ठुलो प्रगति भनेको चाहिँ हाम्रै देशको ठुल्ठुलो नेताहरू होइन, होइन, ठुल्ठुलो पार्टीहरू, पार्टीको सिद्धान्तले चाहिँ यस्तो राम्रो नीति होला क्या, सबै विदेश जानुपर्ने, देशमा रोजगार नहुने, होइन, परिवारको एकजना विदेश जानुपर्ने। म त यहाँ एकजना मात्रै भएँ होइन, अब एउटा नमुना जस्तो मात्रै भएँ। तर मलाई त्यही त भने नि, भिजा लिने ठाउँमा होइन, त्यो एयरपोर्टको लाइनहरूमा देख्दाखेरि कस्तो विरक्त लाग्छ भन्ने त त्यो अब त्यहाँ जानेलाई मात्रै थाहा हुन्छ। किनभने यो भिडियो यदि त्यो मान्छेहरूले पनि बाहिर बसेर हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि पक्कै त्यस्तै लाग्छ। किनभने नेपालमा सम्भावनै छैन होइन। गर्छु भन्दा नि मैले भने नि, अब आफैले 230मा बेचेको कुखुरा भरे 400 रुपियाँमा किनेर बेलुका किनेर खानुपर्छ भनेपछि अवस्था कस्तो छ होइन त? त्यो अवस्था भइसकेपछि नेपालमा बसेर चाहिँ के गर्ने? कृषि मात्रै होइन, व्यापार व्यवसायको पनि अवस्था त्यस्तै छ होइन।
भनेपछि तपाईँ जाँदा अहिले प्रोसेस गर्दा गर्दा त्यहाँ तपाईँको कन्सल्टेन्सीहरूमा कतिको मतलब भिडभाड थियो कि ठिकैको हो कि होइन, अहिले कमी आएको छ कि केही युवाहरूको कि कस्तो छ अवस्था?
कमी आउने अवस्था के छ भन्नु न, त्यो चाहिँ मलाई भन्नुहोस् न त। कमी आउने अवस्था चाहिँ के छ, के चाहिँ सिर्जना गरिदिएछ नेपालमा? युवालाई रोजगार भन्ने त त्यो हरेक पार्टीको घोषणापत्रमा हुन्छ, तर आजसम्म रोजगारीमूलक सिप दिने चाहिँ नै होइन।
हो
म त के भन्छु भने पाठ्यक्रममै कोरियन भाषाको हालिदिँदा हुन्छ होइन, जापानिज भाषा आइएल्स त्यो पाठ्यक्रममै हालिदियो भने बरु होइन केही प्रगति हुन्छ।
त्यस्तो है, त्यस्तो है, आइल्स साइल्स आइल्स टोफेल सबै त्यसमै गर्दा हुन्छ।
किनभने म त पछि मेरो छोराछोरीलाई यस्तै हो भने त पछि पछि अर्का देशकै भाषा सिकाउनु पर्ने अवस्था आइसक्यो होइन। किनभने नेपाली भाषा आफ्नो भाषा संस्कार जोगाउँ होइन अब भनेर पहिला पहिला सानैदेखि म आफ्नो भाषा संस्कारमा धेरै ख्याल गर्ने मान्छे, लाग्दा लाग्दै पनि आफ्नो भाषा संस्कार आफ्नो देशैकै माया मारेर जानुपर्ने अवस्था भइसक्यो। हेर्नु न,
तर त्यही युवाहरू चाहिँ अब यो जस्तो कलेजहरूमा चाहिँ अब है विभिन्न भातृ सङ्गठन, तरुण दल, अब यो युवा सङ्घ अनि यो अखिल क्रान्ति के के भन्छ, यस्तोमा चाहिँ किन लागिरहेछ त?
यस्तो छ नि, यस्तो छ नि त। मैले भने त तपाईँको अनुदान कसलाई आउँछ त?
ए
त्यही पार्टीको झोलेलाई आउँछ, त्यही पार्टीको चाहिँ नि आफ्नै त्यो पार्टीको मान्छेलाई मात्रै आउँछ, आफ्नै मान्छेलाई मात्रै आउँछ। नलागेर के गर्नु होइन? हाम्रै महेन्द्र क्याम्पस यो धरानको पनि त्यस्तै त छ, सबै नेतै नेता छ, विद्यार्थी चाहिँ को छ त्यहाँनिर? सबै नेता, सबै नेता होइन।
सबै नेता है, सबै नेता है,
त्यो फेरि किन बनायो त भन्दा त्यो त बाध्य बनायो नि त। अब के भन्छ अरे, अखिल खोल्नुपर्ने, नेभी खोल्नुपर्ने, सोभियो खोल्नुपर्ने, नबसी नहुने होइन। त्यो बाहिर हिँड्दाखेरि पनि म यो ठाउँको भन्यो भने मात्रै भित्र छिराउने अवस्था भइसकेपछि नबसे चाहिँ के गर्ने? किनभने म पनि अब यो श्रमदान अभियान लाग्नुभन्दा अगाडि अथवा के गर्नुभन्दा अगाडि अथवा मेरो ठाउँको मेयर उपमेयरलाई जिताउँदाखेरि म पनि त एउटा पार्टीमा त थियो होला नि त, किनभने त्यो बाध्य छ नि त। म चाहिँ अहिले चाहिँ के भन्छु भने सबैजना पार्टी स्वतन्त्र होइन, भोलि गएर मेयर बालेन शाह होइन, गोपी हमाल र हाम्रो धरानको श्रम संस्कृतिको पिता हर्क साम्पाङले पनि पार्टी खोल्यो भने अवसरवादी छिरी नै जान्छ। पार्टी खोलिसकेपछि काम छैन, सबै मान्छे स्वतन्त्र हुने होइन, व्यक्ति स्वतन्त्र भएर
कामै छैन। भनेपछि अहिले भएको एमाले, माओवादी, कङ्ग्रेस, स्वतन्त्र पार्टी, लोसपा, जोसपा सबै यिनीहरू सबै केही पनि काम गरेन तपाईँहरू जस्तो युवाको लागि।
राष्ट्रिय स्वतन्त्र पार्टी नै भन्नु न। पार्टी भनिसकेपछि होइन गरेको चाहिँ के छ त लु भन्नुहोस् न त। मैले भन्दैछु त पार्टी सबै स्वतन्त्र हुनु पर्यो, व्यक्ति स्वतन्त्र हुनु पर्यो, जनता स्वतन्त्र हुनु पर्यो, व्यक्ति स्वतन्त्र हुनु पर्यो र स्वार्थ बिना होइन सबैजना इमान्दार भयो भने त्यस्ता मलाई देशको त कुरा छोडिदिउँ न, हरेक चिज बन्छ नि।
भनेपछि अब स्वतन्त्र हुनु पऱ्यो, सबै जनता स्वतन्त्र हुनु पऱ्यो।
परिवारमै त मान्छे इमान्दार भएन भने परिवारै नि त कता चल्छ त? आफ्नै बाउलाई ठगेर खाने छोरो भयो भने त्यो परिवार नै उँभो लाग्छ त।
भनेपछि हर्क साम्पाङ भोलि बालेनले पनि पार्टी खोल्यो भने उनीहरू पनि सकिन्छ, सकिन्छ मतलब उनीहरूको पनि एउटा त्यो खालको अहिलेको क्रेज हुँदैन।
पार्टी खोल्यो भने काम छैन, सकिन्छ होइन, जस्तै होला एक सरको, तर यस्तो हुन्छ नि त, अवसरवादी पस्छ नि त।
ए
मेरो एउटा स्वार्थ होला, म जस्तै ल म श्रम भएँ, म पुरानो मान्छे भएँ, म चाहिँ अलिकति ठुलो ठाउँ है, ममा अहम त आउला, तर त्यस्तो होइन, सबै स्वतन्त्र हुने, सबै समान हुने होइन त। अब पार्टीले देश बनाउने भएको भए, पार्टीले बनाउने भएको त उहिले बनाइसक्थ्यो। अब जुनै पनि पार्टीमा एउटा दुईवटा राम्रो मान्छे अनिवार्य हुन्छ, तर त्यहाँनिर पार्टीको नियमले बाँधेको हुन्छ होइन, पार्टीमा चाहिँ दुःख गरेको भनेर मान्छे चुपचाप हुन्छ। तर मान्छे स्वतन्त्र हुने, आफू व्यक्ति स्वतन्त्र हुने, पार्टीले दिन्छ खाने, पार्टीले दिन्छ लाउने होइन, जसले दिन्छ लाउने खाने, तर व्यक्ति स्वतन्त्र होइन र राम्रो मान्छे चुन्ने, जो राम्रो मान्छे छ त्यहाँनिर चाहिँ घाम रुख घन्टी सन्टी भन्दै आफ्नो त्यो पार्टीको छाप हेर्ने, आफ्नो पार्टी हेर्ने, त्यो गरेर चाहिँ अहिलेसम्म करिब करिब होइन, म त धेरै सानो मान्छे हो होइन, अरूकै अनुभवबाट सुन्दै बुझ्दै र आफ्नो पनि भोगाइहरू यस्तै छ होइन। त्यही भएर चाहिँ म व्यक्ति स्वतन्त्र हुनु सबैलाई अनुरोध गर्छु। मेरो अनुरोध चाहिँ त्यति नै हो, मैले भन्ने भनेको पनि त्यति नै हो। भोलि गएर एउटै मान्छेको मात्रै आश हेरेर पनि हुँदैन होइन, धरानको मेयरले गर्नुहुन्छ भनेर पनि हुँदैन, हामीले पनि गर्नुपर्छ, तर आफू स्वतन्त्र हुनु पर्यो। जस्तै तपाईँ पनि अब हिजो कुनै पार्टीमा हुनुहुन्थ्यो होला होइन, अहिले स्वतन्त्र छु भन्दै हुनुहुन्छ र भोलि कतै नजानु होला, किनभने व्यक्ति आफू स्वतन्त्र भएर बस्नु होला।
हो।
म त्यो पनि भन्न चाहन्छु सबैजनालाई।
ल भनेपछि अब अन्तिममा छु र एउटा अब तपाईँ यो सार्क कन्ट्री एउटा अब यो भनौँ न एउटा अब सार्क कन्ट्रीमा एसियन कन्ट्रीमा त अब डेभलप कन्ट्री नै भन्छौँ हामी, जापान अनि कोरियाहरूलाई, त्यस्तो कन्ट्रीमा तपाईँ जाँदै हुनुहुन्छ र अब चाहिँ त्यस्तो कन्ट्रीमा जाँदा चाहिँ अब कस्तो लाग्छ कि हामी जस्तो नेपाल कन्ट्री हो नि त्यो अवस्थामा चाहिँ हामी त्यतिको डेभलप हुनु कहिले हुन्छ होला र यहाँका युवाहरूले चाहिँ जति राष्ट्रवादी कुरा गरे पनि आखिरमा त बाहिर जानै पर्छ भन्ने बाध्यता छ हाम्रो। त्यसो भन्दा चाहिँ अब अन्तिममा जाँदा चाहिँ के चाहिँ अब यो गर्नुपर्छ हामीले मुख्य चाहिँ?
होइन, अब देशमै केही गर्छु भनेर सोच्ने मान्छे त म पनि एउटा हो र सायद यो भिडियो हेर्ने मान्छे पनि हुनुहुन्छ होला, म मेरो उमेरसम्मको म त होइन। अनि तर के चाहिँ भन्दाखेरि अब यस्तो छ,
त्यही त त्यो वातावरण अहिले उहाँले फेरि अहिले नेपालमा गर्ने वातावरण छ कि छैन? उहाँले अब केही समयको लागि बाहिर जानै ठिक हो कि के सुझाव दिनु चाहन्छ तपाईँ?
नेपालमा यस्तो छ, म चाहिँ के भन्छु भने नेपालमा केही गर्नु खोज्दै हुनुहुन्छ भने गर्नुहोस्। त्यो गर्ने मान्छेलाई जस्तै यहाँ बस्नु नराम्रो हो, यहाँबाट जानै पर्छ भन्ने चाहिँ होइन। किन भन्दाखेरि अब अरू गएको देख्दाखेरि आफूलाई डिमोटिभेट गर्ने चाहिँ होइन।
हो,
यहाँ गर्दै कृषिमै छ भने नि लगातार गर्ने, तर कुन तरिकाले जस्तै प्रविधिको प्रयोग गरेर हुन्छ कि लगन दिएर हुन्छ, त्यसरी गर्दै जाने, गर्दै जाँदा भएन भने बाहिर पनि जाने, बाहिर गएर सिकेर आएर गर्ने होइन। र नेताले बनाइदिन्छ, ठेकदारले बनाइदिन्छ भनेर चाहिँ आश चाहिँ नगर्ने भन्छु म चाहिँ।
त्यही त, बाहिरको त अब बाहिरको टेक्नोलोजी होस्, त्यहाँको प्रविधि होस्, के न के अब अप्लाई गर्ने।
सबैजना व्यक्ति स्वतन्त्र हुने होइन हो, त्यसलाई सिको गर्ने, त्यसलाई सिको गरेर एप्लाई गर्ने, सबैजना स्वतन्त्र भएपछि मात्रै देश बन्ने हो क्या, नीति परिवर्तन हुने हो होइन।
हो, एकदम राम्रो कुरा, राम्रो। ल
आफै सम्झिनुहोस् न, ठेकदारले रोड बनाइदिन्छ भनेर त हाम्रो रोड त कति बनिसक्यो सक्यो होइन, नेताले देश बनाइदिन्छ। किनभने नेता भनेको भोलि गएर म नेता भयो भने म पनि त्यस्तै होला क्या सायद होइन, किनभने त्यो त चिजै त्यस्तै हो नि त। त्यहाँ पुगिसकेपछि, राजनीतिमा लागिसकेपछि मलाई पनि नदिएला गर्नु अथवा म पनि गर्नु नचाहला, मलाई पनि लोभ होला। तर त्योभन्दा सुरुमा भनेको स्वतन्त्र हुने, स्वतन्त्र भएर चाहिँ चट्टसँगले अब मनमा पाप नराखिकन गरिसकेपछि त्यस्ता मलाई देश पनि बन्ला, समाज बन्ला, हरेक चिज बन्ला होइन। अब बाहिर त जानै पर्दैछ म त होइन, म पनि गएर आउँदाखेरि केही त अब हाम्रो नयाँ नौलो उब्जिएको आश लाग्दो होइन, बालेन शाह, हर्क साम्पाङ ज्यूहरूले पनि केही गर्नु होला होइन। जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा आउँदाखेरि त्यहाँ पनि नयाँ मान्छेहरू हुनु होला राम्रो, सबै नराम्रो भन्नु सकिँदैन, किनभने उहाँहरूले पनि केही गर्नु होला। किनभने अब हामी त्यो पार्टीमा लाग्ने सबै खतम भन्ने हुँदैन, तर कतिलाई पार्टीले च्यापेको हुन्छ होइन। तर सबै स्वतन्त्र भएर पार्टीदेखि नडराई होइन, राम्रो काम गर्नु के डराउनु त होइन, गरिराख्दाखेरि पक्कै पनि होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हस् हस्, ल हस्। अब अन्तिममा अब तपाईँ जस्तो युवा बाहिर गए पनि आगामी दिनमा पक्कै पनि यो देशमा आमूल परिवर्तनको लागि सबै इमान्दार नेताहरू ठाउँ ठाउँबाट स्वतन्त्र होस् कि दलीय व्यवस्था होस् कि अनि जोबाट पनि गए पनि एउटा राम्रो नेतृत्व पाऊ, इमान्दार पाऊ, खालि यो सत्ताको खेल, खालि कमिसनको खेल मात्रै नहोस्।
हो, त्यही हो हाम्रो।
तपाईँ जस्तो युवाहरू चाहिँ आगामी दिनमा नेपालमा केही गर्ने एउटा वातावरण बनोस् भन्दै म पनि अब अहिलेको लागि यति नै भन्नु चाहेँ। हस् हस्, ओके, हस्, ल धन्यवाद।
ल हस्, धन्यवाद।